नमस्कार, हिलिङ टुगेदर नेपालको अर्को नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ।
नमस्ते।
आज हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ जसले अभिभावकहरूलाई एकपटक रोकिएर सोच्न बाध्य बनाउनेछ। हामी कस्तो बच्चा हुर्काउन खोजिरहेका छौँ त? हामी आज्ञाकारी बच्चा बनाउन खोजिरहेका छौँ कि भावनात्मक रूपमा स्वस्थ बच्चा हुर्काउन खोजिरहेका छौँ त? यदि हामीले कुनै अभिभावकलाई सोध्यौँ होइन, तपाईँ आफ्नो बच्चालाई कस्तो बनोस् भनेर चाहना राख्नुहुन्छ भनेदेखि धेरैले के भन्नुहुन्छ होला त सर?
अब धेरैले धेरै कुरा भन्नुहुन्छ होला जस्तो लाग्छ होइन। पहिलो कुरा त राम्रो पढोस् होइन, मैले भनेको मानोस्, अरूलाई सम्मान गरोस्, राम्रो मान्छे बनोस्, सफल बनोस् आदि इत्यादि कुराहरू चाहिँ गर्नुहुन्छ होला। किनभने अब अभिभावकले चाहने भनेकै बालबालिका राम्रो होस् भन्ने चाहनुहुन्छ।
अभिभावकले यस्तो चाहना राख्नु गलत पनि होइन। हामी बच्चाको व्यवहारलाई चाहिँ धेरै महत्त्व दिइरहेका हुन्छौँ, उसको बाहिरी उसको अचिभमेन्टमा, व्यवहारमा, तर उसको भित्री संसारलाई, उसको इमोसन्सहरूलाई चाहिँ हामीले कतै बिर्सिराखेको पनि हुन सक्छौँ।
म एउटा कथा सुनाउँछु। कल्पना गरौँ कुनै 12 वर्षको एकजना बालक छ, ऊ धेरै शान्त छ होइन, कहिल्यै झगडा गर्दैन, कहिल्यै प्रतिवाद गर्दैन, आमा बाबुले भनेको कुराहरू मानिराख्छ, सबैले कस्तो राम्रो बच्चा भनेर भनिरहेका हुन्छन् क्या। तर कसैले पनि उसको फिलिङ्सको बारेमा चाहिँ सोचिरहेको हुँदैन अथवा सोधिरहेको पनि हुँदैन। तिमीलाई कस्तो महसुस भइरहेको छ, तिमीलाई कस्तो लागिरहेको छ भनेर कसैले पनि सोच्दैन होइन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यी बालबालिकाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्याहरू पनि देखिरहेको हुनसक्छ।
किनभने हामी अभिभावक मात्र नभइकन समाजले पनि देख्ने भनेको बाहिरी उसको व्यवहार नै हो। उसको मनभित्र के भइरहेछ, उसको मानसिक स्वास्थ्य चाहिँ भित्र लुकेको पाटो रहन्छ। सायद हुनसक्छ कुनै बच्चा डराइरहेको छ, उसलाई चाहिँ असफलता हुने डर भइरहेछ अथवा अरू कसैले जज गर्छन् भन्ने डर लागिरहेको छ, ऊ निरन्तर रूपमा कसैलाई खुसी बनाउने कोसिस पनि गरिरहेको हुनसक्छ। त्यही भएर ऊ बाहिरबाट चाहिँ कस्तो ज्ञानी बच्चा भन्दै गर्दाखेरि ऊ भित्रभित्र कति प्रेसरमा बाँचिरहेको छ अथवा चाहिँ अरूको एक्सपेक्टेसन मिट हुँदैन कि, म सफल हुँदिनँ कि भन्ने किसिमको एउटा प्रेसरमा बाँचिरहेको हुन्छ जुन चाहिँ देखिरहेको हुँदैन।
एक्ज्याक्टली। यो चाहिँ कस्तो हुन्छ भने नि, बालबालिकाहरू चाहिँ like I need to be accepted होइन, मैले माया पाउनुको लागि चाहिँ म एक्सेप्टेड हुनुपर्छ, अरू कसैले चाहिँ मलाई राम्रो भनिदिनुको लागि चाहिँ उनीहरूले भने जस्तो गर्नुपर्छ, म आज्ञाकारी हुनुपर्छ भन्ने खालको फिलिङ्सहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि त्यो बच्चा चाहिँ जे गर्न चाहन्थ्यो त्यो गर्दैन, त्यो कुरा दबाएर चाहिँ अरूले के हेर्न चाहन्छन् त, what they want me to see, अनि त्यही कुराहरू गरिदिरहेको हुन्छ। बालबालिकाहरूलाई चाहिँ धेरै जस्तो यस्तो कुराहरू प्रेसर हुन्छ क्या। त्यो बालबालिकाले माया पाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उनीहरूले भने जस्तो गरिदिनु पर्यो होइन। कुनै कुरामा सक्सेस भइदियो भने चाहिँ okay I get love, why, किन म सक्सेस हुने त भन्दा म माया पाउँछु, मलाई चाहिँ एक्सेप्टेड हुन्छ, त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ झन् गाह्रो हुन्छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने सम्मानको कारण चाहिँ उसले कुराहरू मानिरहने भन्दा पनि डरको कारण मानिरहेको हुन्छ क्या। एउटा डरले गर्ने भयो भने अर्को चाहिँ मायाको लागि, एटेन्सनको लागि पनि गर्ने भयो क्या।
हाम्रो सोसियलाइजेसन पनि कस्तो खालको छ भने धेरै जसो हामीले घर परिवारमा बच्चाहरूलाई सिकाउने भनेको के हुन्छ त, ठुलो अगाडि धेरै बोल्नु हुँदैन, अरूले भनेको मान्नुपर्छ, धेरै चाहिँ अब मुखमुखै लाग्ने भन्छौँ नि हामी त, जवाफ दिन पनि हुँदैन, प्रतिवाद गर्नु हुँदैन भन्ने कुराहरू सिकाइरहेको हुन्छौँ। किन त यो गर्ने भन्दा मैले भने त्यही भएर, म ठुलो मान्छे हो त्यही भएर, म पेरेन्ट्स हो त्यही भएर तिमीले मैले भनेको मान्नुपर्छ भनेर त्यो इम्पोज गरिरहेको हुन्छौँ।
तपाईँले भने जस्तो बालबालिकालाई चाहिँ प्रतिवादको डर भइरहेको छ होइन भने चाहिँ उनीहरूले चाहिँ अब म मेरो कुरा चाहिँ महसुस गर्दैनन् कसैले, अब मैले मेरो समस्या भन्नु हुँदैन, उनीहरूलाई झन् तनाव हुन्छ होइन। कतिपय त आमा बुवाहरू चाहिँ उहाँहरूकै आफ्नै ट्रमाको कारणले समस्यामा परिरहेको हुन्छ। त्यो कारणले गर्दा अब मैले भावना देखाएँ भने स्वीकार्दैनन् होइन। जस्तो कि फर इक्जाम्पल म चाहिँ एङ्ग्री छु भने ए एङ्ग्री हुनु हुँदैन, बट झन् गाली खान्छु भन्ने खालको कुराहरू हुन्छ।
झन् गाली खान्छु, उल्टै
अब मैले गल्ती गरेँ भने माया घट्छ भन्ने खालको कुराहरू हुन्छ। त्यो भएर चाहिँ कतिपय बालबालिकाहरू पर्फेक्सनतिर जाने त्यस्तो कुराहरू भइरहेको हुन्छ। एक्सेप्ट जब फिलिङ्स एक्सेप्ट हुँदैन and the child does not feel safe के।
त्यही भएर हामी पेरेन्ट्सले पनि आफैलाई के सोध्नुपर्छ जस्तो लाग्छ भने हाम्रो बच्चा हामीसँग डराउँछ कि हामीलाई विश्वास गर्छ त? किनभनेदेखि यहाँ बुझ्नुपर्ने कुरा डर र सम्मान एउटै कुरा होइन। धेरै अभिभावकहरूले चाहिँ डरलाई नै सम्मान ठानिराख्नु भएको हुन्छ, तर यदि बच्चा डराएको छ भने उसले चाहिँ आफ्नो साँचो कुराहरू भन्न सक्दैन, उसले आफ्नो पीडाहरू लुकाउन थाल्छ, उसले गल्तीहरू गरेको छ भने लुकाउन थाल्छ र बाबुआमासँग एक किसिमको जुन डिस्टेन्सहरू आउन थाल्छ कि।
हामीले गर्नुपर्ने एउटा प्रश्न भनेको अभिभावकहरूले किन यस्तो गर्छन् त? किनभने अभिभावकलाई चाहिँ त्यस्तै वातावरणमा हुर्काइरहेको हुन्छ।
होइन, जुन अथोरिटेरियन प्यारेन्टिङ भनेर भन्छौँ हामीले, त्यो हिसाबमा चाहिँ हुर्काइरहेको हुन्छ। किनभने उनीहरूलाई पनि कसैले सुनिदिएन, कसैले उनीहरूको फिलिङ्स बुझिदिएन, होइन, कसैले उनीहरूको फिलिङ्सलाई एक्सेप्ट गरिदिएन, त्यसैले चाहिँ उनीहरूले पनि त्यो जानेनन् के। त्यही भएर यहाँ अभिभावकको मात्रै गल्ती होइन, होइन, उनीहरूले सिक्नुपर्ने हुन्छ, त्यो कुरा छुट्टै हो। तर जस्तो कि होइन, हाम्रो चाहिँ प्यारेन्टिङ कसरी गर्ने भनेर एजुकेसन नै दिएको हुँदैन, होइन, कसरी प्यारेन्टिङ गर्दा बच्चाहरूलाई राम्रो हुन्छ त भनेर। पहिलादेखिको प्र्याक्टिस के थियो, होइन, जङ्गलमा बस्दादेखि अथवा समाजमा आइसकेपछि कस्तो प्र्याक्टिस थियो, त्यही प्र्याक्टिसमा चाहिँ हुर्किरहेको हुन्छ, होइन। त्यसैले चाहिँ अब उनीहरूलाई पनि कसैले तिमी किन दुखी छौ भनेर सोधेन, होइन, तिमीलाई कस्तो लागिरहेको छ, I'm here for you भनेर कसैले सोधेन। अनि त्यो कारणले चाहिँ उनीहरू पनि त्यस्तो भएको जस्तो लाग्छ।
र धेरै जस्तो अभिभावकहरू जो अहिले अभिभावक हुनुहुन्छ उहाँहरू चाहिँ बाल्यकालमा हुँदाखेरि उहाँहरू कस्तो वातावरण हुर्किनु भएको थियो त, होइन? प्रायः अब धेरैले परिवारबाट माया त पाउनुभयो होला, खान पढ्नलाई अथवा चाहिँ बेसिक निडहरू उहाँहरूको फुलफिल भयो होला, अथवा भनौँ धेरै सुखमा नै हुर्किनु भयो होला, तर भावनात्मक पाटो कतै न कतै नेग्लेक्ट भएको थियो, होइन? भावनात्मक सुरक्षा थिएन। सायद यही कुराले चाहिँ अहिले उहाँलाई असर गरिरहेको हो कि।
सो हामी धेरै जसोले चाहिँ एउटा कुरा भन्छौँ क्या, पीडा सर्छ भनेर भन्छौँ नि, होइन, त्यो पीडा सर्छ क्या, तर पीडा शारीरिक रूपमा मात्रै पीडा सर्ने होइन, यो चाहिँ मानसिक रूपमा पनि पीडाहरू सरिरहेको हुन्छ, इमोसनल रूपमा पनि पीडाहरू सरिरहेको हुन्छ, होइन। एउटा जेनेरेसनको पीडा चाहिँ अर्को जेनेरेसनले भोगिरहेको हुन्छ। जस्तै कि हाम्रो हजुरबुवालाई चाहिँ उहाँको बुवाले माया दिनुहुन्थेन, उहाँले गाली गर्नुहुन्थ्यो भने चाहिँ हाम्रो बुवाले पनि हजुरबुवाले के गर्नु भयो त, बुवालाई पनि गाली गर्ने, होइन, उसलाई उसको फिलिङ्सहरूलाई एक्सेप्ट नगर्ने, तैँले ओबिडेन्ट हुनुपर्छ, भनेको मान्नुपर्छ भन्ने गर्नुहुन्छ। अनि त्यस्तै गरेर त्यो कुरा चाहिँ फेरि बिस्तारै हामीमा पनि सरिरहेको हुनसक्छ क्या। अनि त्यही भएर चाहिँ I think हामीले चाहिँ यो कुरा दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने चाहिँ हो जस्तो लाग्छ मलाई।
हो, तर यसको लागि फेरि हामीले आफैलाई दोष दिने अथवा आफूलाई गिल्टी फिल गर्नु चाहिँ पर्दैन, तर जिम्मेवारी भने लिनुपर्छ जस्तो लाग्छ, होइन? हो, हामीमा ती आघातहरू, ट्रमाहरू सरेर आए होलान्। अब यो ट्रमाको जुन साइकल छ यसलाई चाहिँ अब हामीले अगाडि बढाउँदिनँ, म यहीँनिर रोक्न चाहन्छु भनेर हामीले त्यसको लागि चाहिँ इनिसिएसन लिन चाहिँ पर्छ।
हाम्रो चाहिँ कुनै पनि चक्रमा चाहिँ हामी फसिरहेका छौँ अथवा कुनै पनि ट्रमाले, त्यो पीडाले चाहिँ हामीलाई चाहिँ पीडा दिइरहेको छ भने चाहिँ I think it is important that होइन, त्यो पीडा महसुस गरेर पीडाबाट अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ। नभए चाहिँ त्यो पीडा चाहिँ हामीले अर्कोमा सार्छौँ नि त। अनि मलाई यस्तो भएको थियो, म त्यस्तै गर्छु, होइन, मलाई यस्तो भएको थियो त्यही हुनाले चाहिँ म त्यसैमा छु भनेर चाहिँ बसिराख्ने भने कतिपय अवस्थामा चाहिँ त्यो कुरा चाहिँ ट्रमेटिक हुनसक्छ र त्यो कुरा चाहिँ बच्चाहरूमा सर्नेदेखि त्यो चाहिँ अर्को पार्टनरमा पनि सर्ने हुनसक्छ, होइन।
अब अलिकति चाहिँ यो बच्चालाई के चाहिन्छ भन्ने पनि कुरा गरौँ, होइन? धेरै जसो मानिसहरूले के सोच्छन् भने बच्चालाई चाहिने भनेको सबभन्दा ठुलो कुरा भनेको उपहार हो, महँगो विद्यालय अथवा चाहिँ उसलाई सुख सुविधा, भौतिक सुख सुविधा, पैसाको कुराहरू हो भनेर सोचिरहेको हुन्छौँ।
सबैभन्दा उपयोगी भनेको चाहिँ के हो भने हामीलाई अब यी सबै कुराहरू तपाईँले भनेको कुराहरू हुँदै भयो, होइन, त्यसबाहेक चाहिँ बच्चालाई, बालबालिकालाई चाहिने सबैभन्दा ठुलो कुरो भनेको चाहिँ सुरक्षा हो क्या, होइन, किन भावनात्मक सुरक्षा। उनीहरू चाहिँ जान्न चाहन्छन् कि म दुखी हुँदा कोही छ कि छैन त मलाई सपोर्ट गर्ने, होइन, मसँग सँगै बस्ने कोही छ कि छैन, कसैले मेरो कुराको केयर गर्छ कि गर्दैन, मलाई एक्सेप्ट गर्छ कि गर्दैन, मैले गल्ती गर्दा पनि मैले माया पाउँछु कि पाउँदिनँ त। गल्ती भनेको छुट्टै कुरा, माया भनेको that's a different thing नि, होइन। गल्ती गरेको okay, so now you have to change things, होइन, मेबी तपाईँले फेरि त्यो कुरा चाहिँ रिपिट गर्नु भएन, बट अगेन माया छ कि छैन त भन्ने कुरा चाहिँ you have to, गल्ती गल्ती हो पनि भन्नु पऱ्यो, बट there is love पनि भन्नु पऱ्यो क्या। I love you but होइन, तपाईँले चाहिँ यस्तो यो गरिरहेको कुरा चाहिँ मलाई चाहिँ मन परेन अथवा यो चाहिँ this is not the right way, किनभने यसले यस्तो हुन्छ भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा भनेको हाम्रो जस्तो समाजमा चाहिँ कोही मान्छे रुनु हुँदैन, रुनु भनेको कमजोरी हो भन्ने समाजमा चाहिँ अब म रोएँ भने चाहिँ मलाई बुझ्ने मान्छे कोही छ कि छैन भन्ने कुरा पनि चाहिन्छ होला। र यी सबै कुरा चाहिँ एउटा प्यारेन्टले, प्यारेन्टिङ is complex होइन त, प्यारेन्टिङ is गाह्रो पनि कुरा हो क्या प्यारेन्टिङ गर्नु, specially when you have traumatic parents. तपाईँको प्यारेन्ट्सहरू with like lot of trauma, उहाँहरूले कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, all this thing, and now you're trying to change, so you're coming from pain, तर त्यो पेनबाट पनि you're तपाईँले चाहिँ लोटस दिन खोज्दै हुनुहुन्छ क्या, तपाईँले चाहिँ राम्रो गर्न खोज्दै हुनुहुन्छ। अनि there is, अनि त्यस्तो समयमा चाहिँ त्यहाँ प्रब्लम्सहरू त हुने नै भए।
सो प्रब्लम्स हुँदा हुँदै पनि what you choose to do भन्ने कुरा हो जस्तो लाग्छ।
तर मलाई के लाग्छ भने हामीले चेन्ज हुने त धेरै कोसिस गरिरहेका छौँ होइन, अघि तपाईँले भन्नुभयो जस्तो कुट्ने पिट्ने त बच्चाहरूलाई हामी गर्दैनौँ, तर अझै पनि हामीले मुखले गाली गर्न पनि छोडेका छैनौँ। अनि बच्चाहरूको इमोसन्सहरूलाई एक्सेप्ट गर्न पनि कति गाह्रो भइरहेको हुन्छ क्या हामीलाई। बच्चा अलिकति बढी जिद्दी गर्यो अथवा बच्चा रोइराख्यो भने हामी चाहिँ इरिटेट भइहाल्छौँ कि ओहो नरो, अब तिमी ठुलो भइसक्यो, जतिखेर रोइरहेको छ भनेर भनिरहेको हुन्छ। कहिलेकाहीँ म आफूले पनि पर्सनली बच्चालाई भनिरहेको हुन्छु होइन, कति अवेर हुँदा हुँदै पनि त्यस्ता कुराहरू हाम्रो मुखबाट फुस्किन्छन्। छोरा छ भने त छोरा मान्छे भएर रुनु हुँदैन भनेर हुन्छौँ। तर यहाँनिर हामीले के कुरा चाहिँ मिस गर्छौँ जस्तो लाग्छ भने यदि बच्चा रोइरहेछ भने केही न केही त कुरा छ जसले उसलाई बदर गरिरहेछ नि त होइन, उसलाई किन रोइरहेको छ, उसलाई के चाहिएको छ त भनेर हामीले त्यो पाटोहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेको पनि हुन सक्छौँ।
हेल्दी एङ्गरलाई चाहिँ बाहिर निकाल्नुपर्छ भनिन्छ क्या। कसरी निकाल्ने भन्ने कुरा चाहिँ होला जस्तो लाग्छ होइन। तपाईँलाई you're feeling like shit होइन, त्यो तपाईँलाई चाहिँ you're feeling anger, you're feeling like frustrated, you're feeling fear होइन, त्यो कुरा त बाहिर आउनु पऱ्यो नि त। त्यो कुरा चाहिँ हामीले कसरी च्यानलाइज गर्ने, स्पेसली हामीले अहिले चाहिँ बालबालिकाको बारेमा कुरा गरिरहेको बेला चाहिँ बालबालिकासँग त्यो कुराहरू देखाउने कि नदेखाउने, देखाउने भने चाहिँ कसरी देखाउने, त्यही प्यारेन्टिङबाट आएको हुनाले चाहिँ अब मेरो पनि आइरहेको हुन्छ त्यसरी होइन, एङ्गर आउनेदेखि विभिन्न कुराहरू भइरहेको हुन्छ। सो तर हामीले त्यो कुरा चाहिँ कसरी देखाउने भन्ने चाहिँ कुरा होला। अब एङ्गरलाई चाहिँ हामीले पक्का भनेर देखायौँ, उसलाई हर्ट गर्ने गरी देखायौँ कि हामी चुप लाएर बस्यौँ कि एकछिन, अनि उसलाई चाहिँ बाउन्ड्री सिकायौँ कि। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ कनेक्सन होइन, बालबालिकासँग चाहिँ हाम्रो कनेक्सन चाहिँ कस्तो छ त। सायद त्यो बालबालिकाले तपाईँलाई फिलिङ्स गरेर चाहिँ उसले चाहिँ समाधान खोजिरहेको छैन होला क्या होइन। Maybe just want you to feel, the चाइल्डले कस्तो फिल गरिरहेको छ त्यो कुरा फिल गरिदियोस् भन्ने चाहिँ चाहन्छ होला, बुझिदियोस् भन्ने पनि चाहन सक्छ होइन, सुनिदियोस् भन्ने पनि चाहन सक्छ। अनि कस्तो चाहिँ उसले चाहिँ त्यतिखेर फिल गरिरहेको छ त्यो कुरा एक्सेप्ट गरिदियोस् भन्ने कुराहरू चाहिरहेको हुनसक्छ। हाम्रो उपस्थितिले पनि सर्टन कुराहरू चेन्ज गर्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ अहिलेको समाजले एउटा ठुलो भ्रम बनाइरहेको छ कि भौतिक सुख सुविधा र सफलताले चाहिँ मानिस खुसी हुन्छ भन्ने। त्यही भएको कारणले हामी सबैजना सफलताको पछाडि भागिरहेका छौँ, तर त्यो भागदौडमा हाम्रो जुन मानसिक स्वास्थ्य चाहिँ कतै न कतै हामीले बिर्सिरहेका छौँ अथवा त्यो कतै छुटेको छ।
एउटा बालबालिका जब ठुलो हुन्छ होइन, सफल हुनसक्छ, डक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ होइन, अब ट्राभल थ्रु आउट the वर्ल्डमा जान सक्छ होइन, पैसा कमाउन सक्छ, तर उसले चाहिँ आफ्नो भावना बुझ्न सकेन भने, उसले आफ्नो सम्बन्धहरू टिकाउन सकेन भने र उसले चाहिँ बिस्तारै भित्रैदेखि आफूलाई चाहिँ खाली महसुस गर्यो भने चाहिँ के त्यो सफल हो त भन्ने प्रश्न पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसैले अबदेखि चाहिँ हामीले बच्चासँग गर्ने जुन कम्युनिकेसनमा पनि थोरै चेन्ज ल्याउनुपर्छ होला होइन। जस्तो कि स्कुलबाट बच्चा फर्किसकेपछि आज तिमीले के पढ्यो अथवा ओहो लुगा कस्तो फोहोर बनाएर आएछ भनेर उसलाई कराउनु भन्दा पनि अलिकति फरक प्रश्न सोध्न सकिन्छ होला। जस्तो कि आज तिमीले स्कुलमा कस्तो महसुस गर्यो, तिम्रो के के भयो त दिनभरि स्कुलमा भनेर यसरी सोध्न सकिन्छ।
वान अफ the things चाहिँ मलाई लागेको कुरा चाहिँ के भने नि, हामीले बालबालिकालाई के के फिल गर्यो भनेर सोधेर चाहिँ कति मान्छेलाई लाग्छ क्या हामीले त्यो बच्चालाई चाहिँ कमजोर बनायो कि भन्ने पनि लाग्न सक्छ होइन। So it's about like awareness पनि हो क्या, how child is feeling. त्यो बच्चाले सानैदेखि त्यो अवेरनेस लिएर अगाडि बढ्यो भने र त्यस्तो फिलिङ्सको बारेमा कुरा गर्न थाल्यो भने पछि गएर उसलाई चाहिँ ठुलो मेन्टल हेल्थ समस्या हुँदा पनि उसले सेयर गर्छ र उसले चाहिँ आफूलाई हानि गर्ने क्रियाकलाप अथवा अर्कालाई हानि गर्ने क्रियाकलाप चाहिँ गर्दैन क्या। अनि त्यो हुनाले चाहिँ I think त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र बालबालिकाले चाहिँ सुरक्षित, हामीले अघि पनि भन्यौँ, सुरक्षित महसुस गर्ने, इमोसनली सेफ महसुस गर्ने, मैले चाहिँ बाबुआमालाई चाहिँ खुसी बनाइराख्नुपर्छ, मैले चाहिँ ए ग्रेड चाहिँ ल्याइराख्नुपर्छ, मैले चाहिँ बाबुआमाले भनेको माने भने चाहिँ मलाई माया पाउँछु होइन, बाबुआमाले भनेको अथवा अरूले भनेको जस्तै गऱ्यो भने, उनीहरूले भनेको जस्तै गऱ्यो भने मात्रै माया पाउँछु। लभ पाउनको लागि चाहिँ I need to be accepted, म who I am भन्ने कुरा चाहिँ हुनु हुँदैन, म चाहिँ प्रिटेन्ड होइन, म चाहिँ अर्कै भयो जस्तो गर्नुपर्छ भन्ने भयो भने चाहिँ त्यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ। कुनै पनि अब तपाईँले अघि भनेको कुरामा चाहिँ बालबालिका आउँदै गर्दाखेरि चाहिँ हामीले उसलाई सुधार्न खोज्ने, उसलाई लेक्चर दिने भन्दा पनि उसको कुराहरू चाहिँ हामीले सुनिदिने र उसको र हाम्रो सम्बन्धहरू राम्रो बनाउने र राम्रोसँग कुरा गर्ने। र कतिपय अवस्थामा त प्यारेन्ट्सकै ट्रमा हुन्छ क्या, प्यारेन्ट्सले anxiety, parents is going through lot होइन। एउटा चाहिँ प्यारेन्टिङकै कुरा भयो, अर्को चाहिँ जबको कुराहरू भइरहेको हुन्छ, रिलेसनसिप्सको कुराहरू भइरहेको हुन्छ।
There are lot of things going on होइन। अनि त्यो गर्दाखेरि it's too much भन्ने लाग्न सक्छ क्या प्यारेन्टलाई। So parenting is not easy होइन त, parenting is not easy, it's very complex, extremely challenging तपाईँले भन्दा जस्तो।
Extremely challenging अहिले झन्।
सो त्यही हुनाले चाहिँ I think time नै लिएर रेस्पोन्डहरू गर्नेदेखि आफूलाई काम कसरी राख्ने, आफूलाई आफ्नो सेल्फ केयर कसरी गर्ने, यी कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
र एउटा कुरा के पनि लाग्छ भनेदेखि बच्चाहरूलाई चाहिँ हरेक बच्चाहरूलाई आफ्नो पेरेन्ट धनी नै हुनुपर्ने, एजुकेटेड नै हुनुपर्ने, एकदम पर्फेक्ट हुनुपर्ने भन्ने होइन। बच्चाहरूको लागि एउटा उनीहरूलाई उनीहरूको फिलिङ्सलाई बुझिदिने, उनीहरूको आवश्यकता भएको बेलामा उनीहरूसँग प्रेजेन्ट हुने पेरेन्ट्सहरू चाहिन्छ। पेरेन्टिङको क्रममा पेरेन्ट्सबाट कति धेरै गल्ती हुन्छ कि त्यो नर्मल कुरा हो, तर त्यो गल्ती भएपछि त्यो गल्तीलाई सुधार्ने खालको र त्यो कहिलेकाहीँ त पेरेन्ट्स पनि मिस्टेक हुन्छ नि होइन। बच्चाहरूको अगाडि चाहिँ हामी त्यसैलाई आफ्नो जस्टिफाई गर्ने भन्दाखेरि पनि त्यसलाई करेक्सन गरेर मबाट पनि मिस्टेक भएछ भनेर सच्याउँदै लैजाने अभिभावक चाहिँ चाहिन्छ जस्तो लाग्छ।
या अनि अर्को कुरा चाहिँ I think हामीले यो यस्तो कुराहरू चाहिँ धेरै एक्सप्लोर गरेका छैनौँ जस्तो लाग्छ। कतिपय बच्चाहरू, अहिलेको बच्चाहरू एकदमै धेरै स्मार्ट हुन्छन् कि, because they know lot of thing होइन, लट अफ स्टफ्स। त्यो हुनाले चाहिँ उहाँहरूले कुन लेभलबाट कसरी भनिरहेको छ, उसले बुझी बुझी गल्ती गरिरहेको छ कि होइन, त्यो पनि चाहिँ हामीले हुन्छ नि, यो बच्चामा मात्रै हुने होइन, यो ठुलो मान्छे पनि हुन्छ नि, जानी जानी चाहिँ गल्ती गरिरहेछ, and then these people looking for forgiveness के अलवेज होइन। अनि त्यो गरेछ भने चाहिँ फेरि अब त्यसको लागि पनि हुन्छ नि, अब हामीले उसको फिलिङ्सलाई बुझ्दै, उसले गर्न खोजेको कुराहरूलाई बुझ्दै, उसलाई चाहिँ सुरक्षित महसुस गराउँदै, उसलाई चाहिँ त्यो न्यू डिरेक्सनमा अथवा नयाँ त्यो हुन्छ नि जे बाउन्ड्री हो अथवा जुन गोल हो त्यो गोलमा चाहिँ डिरेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
बच्चासँग डिल गर्ने क्रममा बच्चासँग हामीले कसरी सुन्छौँ, कसरी कुरा गर्छौँ भन्ने कुराले बच्चालाई मात्र राम्रो हुँदैन, हाम्रो आफ्नो जुन पास्टमा भएको जुन ट्रमाहरू हुन्छ, हाम्रो चाइल्डहुड ट्रमाहरू अथवा हामीभित्रको बच्चालाई पनि हामीले चाहिँ बिस्तारै बिस्तारै हिल गर्दै गइरहेका हुन सक्छौँ।
हामीले अलिकति डिफ्रेन्ट कुराहरू पनि गरियो होइन, तर अब हामीले हाम्रो कुरा भनेको चाहिँ के हो भन्दा हामीले आज्ञाकारी बच्चा बनाउने अबको जमानामा एटलिस्ट होइन, यो गर त्यो गर, अनि विथ एआईको जमानामा होइन, त्यो खालको बच्चा बनाउने एकदमै त्यो हुन्छ नि जे भनेको त्यो मान्ने खालको बच्चाहरू त्यो बनाउने होइन।
रोबोटिक के?
पहिलाको जेनेरेसनमा मेबी that would work होइन, तर अहिले चाहिँ त्यो कुराले काम गर्दैन। सो त्यो बनाउनु भन्दा पनि हाम्रो बच्चा चाहिँ के भ्याल्युज लिएर हुर्किँदैछ, त्यो भ्याल्युजसितको बच्चाहरू बनाउने, मानसिक स्वास्थ्य रूपमा र शारीरिक रूपमा पनि स्वस्थ बच्चा बनाउने, सबल बच्चा बनाउने र उसले पनि आफ्नो काम आफै गर्न सक्ने बच्चाहरू बनाउने गर्नुपर्छ। पहिला आजको संवाद कस्तो लाग्यो? There are lot of things. अब जो प्यारेन्टिङको कुरा गर्दै गर्दा धेरै कुराहरू छन्, तर त्यही हो भनेको चाहिँ हामीले बालबालिकालाई सुरक्षित बनाएर बालबालिकालाई चाहिँ हामीले राम्रो प्यारेन्ट बन्न सक्ने चाहिँ हाम्रो प्रयास हो। र यसमा चाहिँ तपाईँहरूले यो आजको भिडियो तपाईँलाई यदि राम्रो लाग्यो भने चाहिँ please feel free to share with other parents, teachers र केयर गिभर्सहरूसँग चाहिँ यो कुराहरू सेयर गरिदिनु होला। बालबालिका हाम्रो सबैको फ्युचर पनि हुन्। Yeah, thank you so much. Bye.